नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा दानबहादुर तामाङलाई गणतन्त्र मोजाम्बिक र रामप्रसाद सुवेदीलाई इटलीका लागि गैर आवासीय राजदूत पदमा नियुक्त। निर्वाचन प्रणालीबारे गलत अभिव्यक्ति नदिन जनप्रतिनिधिलाई प्रमुख निर्वाचन आयुक्त दिनेशकुमार थपलियाको सुझाव। सुन्तलाको सिजन सुरु भएसँगै तनहुँका किसानहरू सुन्तला टिप्न व्यस्त। तनहुँका विभिन्न पालिकामा रहेका सुन्तला बगानमा सुन्तला टिप्नेको भिड। र तनहुँको म्याग्दे गाउँपालिकाको मीन मावि र महेन्द्र माविमा सञ्चालित बालिका शिक्षा कार्यक्रमको संयुक्त अनुगमन एवं भ्रमण गरियो। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले दुई नेपाली राजदूतलाई अन्य दुई देशका लागि गैर आवासीय राजदूत पदमा नियुक्त गरेका छन्। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम राष्ट्रपति पौडेलले राजदूत दानबहादुर तामाङलाई गणतन्त्र मोजाम्बिकको लागि र राजदूत रामप्रसाद सुवेदीलाई इटालीका लागि गैर आवासीय राजदूत पदमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। तामाङ दक्षिण अफ्रिकाका लागि र सुवेदी स्विजरल्यान्डका लागि नेपालका आवासीय राजदूत हुन्। प्रमुख निर्वाचन आयुक्त दिनेशकुमार थपलियाले निर्वाचन प्रणालीबारे गलत अभिव्यक्ति नदिन जनप्रतिनिधिलाई सुझाव दिएका छन्। दलित महिला केन्द्र नेपालले आयोजना गरेको निर्वाचन व्यवस्थापन विधेयक सम्बन्धमा सांसदसँग अन्तर्क्रियामा उनले मतदाताको आत्मसम्मानमा चोट पुग्ने गरी निर्वाचन प्रणाली र लोकतन्त्र विरोधी अभिव्यक्ति नदिन जनप्रतिनिधिलाई सुझाव दिए। जनप्रतिनिधिले मुलुकको सार्वभौम सत्ता, लोकतन्त्रका लगायतका विषयमा गहनतापूर्वक विश्लेषण र छलफल गर्न आवश्यक रहेको पनि उनको भनाइ छ। प्रमुख आयुक्त थपलियाले संविधानले निर्दिष्ट गरे बमोजिम निर्वाचन व्यवस्थापन विधेयक तयार पारिएको बताए। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका समिति, महिला सञ्जाल, कानूनविद लगायत 25वटा सरोकारवाला पक्षसँगको छलफल, प्रदेश तथा स्थानीय स्तरबाट लिखित सुझाव संकलन गरी आयोगले विधेयक तयार पारेको उनको भनाइ छ। आयोगका उपसचिव लक्ष्मी शर्माले विधेयकमा संविधानको प्रावधान, अदालतको आदेश तथा कानूनी व्यवस्था समेटी विधेयक संशोधन एवं परिमार्जन गरी समसामयिक बनाइएको बताए। दलित महिला केन्द्र नेपालका कार्यकारी निर्देशक तेजेन्द्र लामाले लोकतन्त्र सुदृढ बनाउनेतर्फ आयोगको ठूलो भूमिका रहेको बताउँदै केन्द्रले महिला नेतृत्व विकासलाई प्रवर्धन गर्न तालिम तथा सशक्तिकरणका लागि काम गर्दै आएको जानकारी दिए। निर्वाचन प्रणालीका लागि अन्तर्राष्ट्रिय आधार कार्यक्रम प्रबन्धक सौरभा सुवेदीले राजनीतिक र निर्णय प्रक्रियामा लैङ्गिक समानता कायम गर्न संस्थाले क्षमता अभिवृद्धि लगायतका कार्यक्रम गर्दै आएको बताइन्। सुन्तलाको सिजन सुरु भएसँगै तनहुँका किसानहरू सुन्तला टिप्न व्यस्त बनेका छन्। सुन्तला पाकेपछि यतिबेला जिल्लाका सुन्तला किसान बगैँचामा दिनभरि बस्ने गरेका छन्। तनहुँमा अधिकांश किसानले सुन्तला ठेक्कामा दिएर बिक्री गर्ने गरेका छन्। तनहुँमा 6000 देखि 7000 मेट्रिक टन सुन्तला उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। तनहुँ सुन्तला उत्पादन हुने क्षेत्रमा अब्बल छ। यहाँको 1477 हेक्टर क्षेत्रफल मध्ये 1028 हेक्टर क्षेत्रफल सुन्तलाको उत्पादनशील क्षेत्र हो। यहाँ उत्पादन भएका सुन्तला काठमाडौँ पोखरामा निर्यात हुँदै आएको छ। सुन्तलाका दाना राम्रा, रसिलो, मौसम अनुकूल र उत्पादनशील क्षेत्र बढेकाले पनि उत्पादनमा वृद्धि भएको केन्द्रले जनाएको छ। तनहुँको म्याग्दे, देवघाट, आँबुखैरेनी, बन्दीपुर गाउँपालिकामा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। एउटै गाउँपालिकाबाट यहाँ करोडौं रुपियाँ बराबरको सुन्तला उत्पादन हुन्छ। सुन्तला उत्पादनमा म्याग्दे गाउँपालिका अग्रणी स्थानमा छ। तनहुँको देवघाट गाउँपालिका सुन्तलाको राम्रो उत्पादन हुने क्षेत्र हो।
गाउँपालिकाको वडा नम्बर 2, 3 र 4 मा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। देवघाट गाउँपालिकाबाट गत वर्ष 2 करोड रुपियाँ भन्दा बढी आम्दानी सुन्तलाबाट भएको थियो। देवघाट गाउँपालिकाको छिपछिपे, लुङरिङ, कोटा, बैदी, नरम, बाँसपानी, ढुङ्गाघारी, ज्यामिरे लगायतको स्थानमा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको गाउँपालिकाले जनाएको छ। त्यस्तै ब्यास नगरपालिकामा पनि यस वर्ष सुन्तला उत्पादन केही बढ्ने कृषि प्राविधिकको अनुमान छ। ब्यास 13 बेनीकोट सुन्तलाको पकेट क्षेत्रको रूपमा रहेको छ। सुन्तलाका लागि जिल्लाको शुक्ला गण्डकी नगरपालिका 11, भीमाद नगरपालिकाको 9 वडामा समेत व्यावसायिक खेती हुँदै आएको छ। भीमाद नगरपालिकाको वडा नम्बर 9 बाट मात्रै यस वर्ष 2 करोड रुपियाँ भन्दा बढी मूल्यको सुन्तला बिक्रीबाट आम्दानी हुने लक्ष्य रहेको भीमाद 9 का वडाध्यक्ष इमान बहादुर थापाले बताए। भीमाद नगरपालिकाको थामडाँडा, आसपादी, भाटडाँडा लगायतका स्थानमा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। जिल्लाको शुक्ला गण्डकी 11 रायपुर क्षेत्र पनि सुन्तला उत्पादनका लागि अग्रणी मानिँदै आएको छ। रुम टु रिड पढ्नका लागि कोठाको सहकार्य र स्थानीय सरोकारवालासँगको सहभागितामा तनहुँको म्याग्दे गाउँपालिका अन्तर्गत मिन मावि थरपुर र महेन्द्र मावि गुडादीमा सञ्चालित बालिका शिक्षा कार्यक्रमको संयुक्त अनुगमन भ्रमण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा रुम टु रिडको बालिका शिक्षा कार्यक्रमले समाजसँगै बालिकाहरूमा कस्तो प्रभाव पारेको छ भन्ने बारेमा छलफलका लागि सरोकारवाला पक्ष भेला भएको रुम टु रिडले जनाएको छ। रुम टु रिडको लक्ष्य बालबालिकालाई गुणस्तरीय शिक्षाको अवसर दिनु रहेको र रुम टु रिडले सञ्चालन गरेको कामको बारेमा स्थानीय तहको कस्तो धारणा गइरहेको छ भन्ने बारेमा प्रष्ट हुनु पनि रहेको थियो। पालिका र रुम टु रिड बीच कसरी सँगसँगै जान सकिन्छ, कस्तो किसिमको सहकार्य आवश्यक पर्दछ लगायतका विषयमा छलफल गरिएको र भविष्यमा गरिने कार्यक्रममा योजना बनाउन सकिने सरकारवालाको भनाइ थियो। कार्यक्रममा मिन माविका प्रधान अध्यापक राजेन्द्र भण्डारीले बालिका शिक्षा कार्यक्रम अत्यन्तै उपयोगी भएको बताए। प्रधान अध्यापक भण्डारीले पढाइलाई बीचैमा छाडेका विद्यार्थीहरूका लागि निरन्तरता दिन यसले अत्यन्तै सहयोगी भूमिका खेलेको बताए। रुम टु रिड तथा पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रमबाट तनहुँका 18वटा सामुदायिक विद्यालयमा अध्ययनरत झण्डै 1500 जना छात्रा विद्यार्थीहरू लाभान्वित छन्। तनहुँको म्याग्दे गाउँपालिका लगायत ब्यास नगरपालिका, भानु नगरपालिका, बन्दीपुर गाउँपालिका, रिसिङ गाउँपालिका भित्रका विद्यालयहरूमा विगत 6 वर्षदेखि र शुक्ला गण्डकी नगरपालिका र भीमाद गाउँपालिकामा यही वर्षदेखि उक्त कार्यक्रम चल्दै आएको छ। कार्यक्रमले छात्राहरूलाई जीवन उपयोगी सिप शिक्षा दिलाउँदै आफ्नो अधिकारका बारेमा आदर्श व्यक्ति बन्ने र अरूको विश्वास जित्ने बारेमा शिक्षा दिएको छ। यस्तै अध्ययनका लागि समय तालिका बनाउने बारेमा, भविष्यमा गर्ने पेसाको बारेमा, यौन रोग र एचआईभीका सम्बन्धमा, यौनजन्य हिंसा र दुर्व्यवहार रोकथामका सम्बन्धमा, चिने जानेका बाट हुने बलात्कारका सम्बन्धमा, स्वास्थ्यका लागि पोषण तथा शैक्षिक योजनाको निर्माणका बारेमा शिक्षा दिने गरेको छ। विद्यालयमा बालिका शिक्षा कार्यक्रम सञ्चालन भएको म्याग्दे गाउँपालिका वडा नम्बर 4 मा रहेको मिनमावि को कक्षा 6 मा अध्ययनरत तथा महेन्द्र मावि गुडादी कक्षा 9 मा अध्ययनरत छात्राहरूले जीवन उपयोगी शिक्षाले आफूहरूको आत्मबल बढेको बताए। उनीहरूले जीवन उपयोगी शिक्षाले पढ्ने सिप तथा पढ्ने बानीका लागि धेरै प्रभावकारी बनाएको बताएका थिए। सहभागीहरूले अन्य सबै भएको कक्षा कोठामा लिने शिक्षा भन्दा यो शिक्षा प्रभावकारी भएको बताएका थिए। सरकारवालाको उपस्थितिमा जीवनोपयोगी सिप तालिम अन्तर्गत सहजकर्ता सृजना पोखरेल तथा गीता लम्साले कक्षा 6 का बालबालिकाहरूलाई शिक्षक निर्देशिका मोडल अन्तर्गत भावनाका कुरा भन्ने विषयमा जीवन उपयोगी सिप सत्र सञ्चालन गरेका थिए। त्यस्तै महेन्द्र माविमा सामाजिक परिचालिका सुनिता घिमिरेले यौन रोग र एचआईभी एड्सका विषयमा जीवन उपयोगी सिप सत्र सञ्चालन गरेकी थिइन्। प्रत्यक्ष रूपमा कक्षा हेर्न पाएका सरोकारवालाहरूले कार्यक्रम ज्यादै प्रभावकारी भएको बताए। यस कार्यक्रमले विद्यार्थीहरूको उत्साह, आँट र साहस बढाउनमा मद्दत गर्ने म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले बताएका छन्। गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले बालिका शिक्षा कार्यक्रम अत्यावश्यक रहेको बताए। संयुक्त अवलोकन भ्रमणका कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले कार्यक्रम अत्यन्तै उपयोगी भएकाले यसको दिगोपनाको अपेक्षा गाउँपालिकाले गरेको बताए। कार्यक्रमको निरन्तरताका लागि स्थानीय सरकारसँग हातेमालो गरेर अगाडि बढ्न तयार रहेको उनको भनाइ थियो। कार्यक्रममा रुम टु रिडका फिल्ड कार्यक्रम व्यवस्थापक दिनेश पोखरेलले सबै।
चाहना कार्यक्रम निरन्तरता हुनुपर्ने भएको हुँदा स्थानीय स्तरमा अझ प्रभावकारी बनाउनका लागि लागि पर्ने बताए। पोखरेलले विद्यालय, बालिका, अभिभावक र स्थानीय तहको अपेक्षा अनुरूप आगामी दिनमा यस कार्यक्रमको विस्तारका लागि स्थानीय तहसँग समन्वय तथा सहकार्य गरी अगाडि बढ्ने र स्थानीय तहले उक्त कार्यक्रमलाई आफ्नो योजनामा राखी अगाडि बढेको खण्डमा रुम टु रिड प्राविधिक सहकार्य गर्नमा तयार रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद डाक्टर स्वर्णिम वाग्लेलाई उपसभापति बनाएको छ। महोत्तरीको जलेश्वरमा सम्पन्न केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठकले डाक्टर वाग्लेलाई पार्टीको उपसभापतिमा मनोनित गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा दुईजना उपसभापति रहने व्यवस्था छ। पार्टी गठनदेखि हालसम्म डोल प्रसाद अर्याल मात्र उपसभापति छन्। अर्का उपसभापतिमा अर्थविद समेत रहेका वाग्ले मनोनित गरिएको हो। पार्टीको विधान अनुसार उपसभापतिको कार्यमा सभापतिलाई आवश्यक सहयोग गर्ने, सभापतिले प्रत्यायोजन गरेको कार्य गर्ने, केन्द्रीय समिति र कार्य सम्पादन समितिले तोकेको कार्य गर्नेछ। सभापति अनुपस्थित रहेको बैठक दुई उपसभापति मध्ये ज्येष्ठ वा सभापतिले तोकेको व्यक्ति सभापतिको भूमिकामा रही अन्य काम कारवाही गर्नेछ। गत चैतमा कांग्रेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका वाग्ले गत वैशाखको उपचुनावमा तनहुँ 1बाट जितेका व्यक्ति थिए। 3 दिनसम्म बसेको बैठकले पार्टीको केन्द्रीय समिति 60 सदस्यीय पुर्याएको छ। बैठकले सांसद समेत रहेकी नेत्री सुमना श्रेष्ठ र विपिन आचार्यलाई सहमहामन्त्रीमा चयन गरेको छ। त्यस्तै कोषाध्यक्षमा लिमा अधिकारी र सहकोषाध्यक्षमा दीपक बोहरा चुनिएका छन्। सहप्रवक्तामा मनिष शाह, प्रतिभा रावल र रमेश प्रसाईलाई जिम्मेवारी दिएको छ। पार्टीमा सबै सांसदहरूलाई केन्द्रीय सदस्य बनाइएको छ। यस्तै 5 केन्द्रीय सदस्य थप भएका छन्। थपिएकाहरूमा अनिल केशरी शाह, राजन गौतम, नन्दन यादव, पुकार बम र कामिनी चौधरी रहेका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा दानबहादुर तामाङलाई गणतन्त्र मोजाम्बिक र रामप्रसाद सुवेदीलाई इटालीका लागि गैर आवासीय राजदूत पदमा नियुक्त। निर्वाचन प्रणालीबारे गलत अभिव्यक्ति नदिन जनप्रतिनिधिलाई प्रमुख निर्वाचन आयुक्त दिनेशकुमार थपलियाको सुझाव। सुन्तलाको सिजन सुरु भएसँगै तनहुँका किसानहरू सुन्तला टिप्न व्यस्त। तनहुँका विभिन्न पालिकामा रहेका सुन्तला बगानमा सुन्तला टिप्नेको भिड। र तनहुँको म्याग्दे गाउँपालिकाको मीन मावि र महेन्द्र माविमा सञ्चालित बालिका शिक्षा कार्यक्रमको संयुक्त अनुगमन एवं भ्रमण गरियो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।